कति बुढालाई मात्रै पकाउन पठाएर दुःख दिउँ भनेर आज चाहिँ आफू पनि लाग्यो किचनतिर। सधैँ मलाई मन लाग्थ्यो केही न केही खाने, आज चाहिँ बुढालाई पुरा मजाले दाल भात तरकारी चटनी मासु खान मन लाग्यो भनेर चाहिँ ल बुढाबुढी मिलेर बनाऊँ भनेर मैले चाहिँ बुढोलाई किचनमा लिएर गएँ। आफैले एक्लै पकाएर खुवाऊँ भने जाँगर पनि लाग्दैन अनि मैले पकाएको खासै मिठो पनि हुँदैन, त्यही भएर चाहिँ बुढालाई पनि लिएर गएँ। खासमा बिदा चाहिँ मेरो चाहिँ एक दिन हो, मेरो बुढोको चाहिँ 2 दिन बिदा हुन्छ र एक दिन चाहिँ अब हामीले सँगै टाइम स्पेन्ड गर्न गए पनि अर्को दिन चाहिँ म बिहान कामबाट फर्किसकेपछि साँझ हामी सँगै हुन्छौँ। अनि आज चाहिँ हो त्यही दिन थियो। मलाई अल्छीलाई यसलाई बनाएको देखेर मेरो बुढीलाई दिक्क लागिसकेको थियो। तिमी बस म पकाउँछु भन्न लागिसक्नु भएको थियो। अनि मैले चाहिँ होइन होइन म आज आफै बनाउँछु, तपाईँ चाहिँ बरु अचार बनाउनु भनेर बुढालाई अचार बनाउनुतिर लगाइदिएँ। अब कहिलेकाहीँ स्वाद पनि त फेर्नु पर्यो, कति बुढोले बनाएको मात्रै खानु, आफूले पनि कहिलेकाहीँ त बनाउनै पर्यो नि त होइन। मजाले बुढाले चाहिँ आलुको अचार बनाउनु भयो। यो चाहिँ मैले बनाएको घिउ, बोडीको तरकारी, मासु, दाल अनि माम। खासमा आफूलाई अलिकति अन्डर एस्टिमेट गरेको छु, खाना चाहिँ एकदमै मिठो भएको थियो, अर्कोचोटि पनि बनाउनु पर्ला।